उपस्थित सम्पूर्ण मेरो प्रिय भाइ बहिनी छोरी सम्पूर्णलाई नमस्कार। अब हामी जादुको अभ्यास गर्न गइरहेका छौँ। रोन्डा बार्नले लेख्नुभएको पुस्तक चमत्कार भन्ने पुस्तकबाट जादुको अभ्यास गर्नेछौँ र जादुको अभ्यास आज 24औं दिनको चमत्कारिक जादुको छडी। तपाईले कहिल्यै आफूसित जादुको छडी होस् र त्यो छडीको माध्यमबाट आफूलाई माया गर्ने सबैलाई सहयोग गर्न पाइयोस् भनी इच्छा गर्नुभएको छ? ठिक छ, उसो भए आजको अभ्यासले तपाईलाई जिन्दगीको वास्तविक चमत्कारिक छडीलाई अरूको सहायताका लागि कसरी उपयोग गर्ने भनेर सिकाउनेछ। यदि तपाईँ साँच्चीकै हृदयको गहिराईबाट अरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईसित भएको शक्तिशाली बल उपयोग गर्न सक्नुहुन्छ र त्यो शक्तिशाली बल कृतज्ञता नै हो। यसैका माध्यमले तपाईले आफ्नो कृतज्ञता ती व्यक्तिहरूतिर मोडिदिनुहुन्छ। आफूसँग जादुको छडी भएझैँ तपाईले हृदयबाट चाहने वा माया गर्ने व्यक्तिहरूलाई सहयोग गर्नुहुनेछ। जब तपाईले आफ्नो कृतज्ञताको ऊर्जालाई आफूले चाहेको दिशामा मोडिदिनुहुन्छ, तपाईको हृदयले गर्न चाहेको सहयोगका लागि ऊर्जा त्यो व्यक्तिको आवश्यकतातर्फ मोडिन्छ। यो ऊर्जाले तपाईले चाहे जस्तै काम गर्न सफलता पाउँछ। त्यसै कारणले त कुनै चमत्कार गर्नु अघि जिसस क्राइस्टले धन्यवाद भन्थे। कृतज्ञता एउटा अदृश्य तर वास्तविक ऊर्जा शक्ति हो। यस्तो ऊर्जा जब कुनै व्यक्तिको आवश्यकताको ऊर्जासँग मिसिन्छ, त्यसले चमत्कारको छडीले झैँ काम गर्छ। जुन मानिसहरू चमत्कार गर्ने छडी कुरेर बस्छन्, उनीहरूको जीवन स्वयंमा त्यो चमत्कारिक छडी हो भन्ने बिर्सिन्छन्। तपाई संयुक्त परिवारमा हुनुहुन्छ र तपाईका साथीभाइ छन्। उनीहरूको स्वास्थ्य स्थिति ठिक छैन। उनीहरूलाई आर्थिक समस्याले सताएको छ, असन्तुष्ट छन्, तनावमा छन्, भर्खरै पारपाचुके हुन लागेकाले मानसिक समस्यामा छन्, आफूमा भएको आत्मविश्वास गुमाएका छन्, मानसिक अवस्था खलबलिएको छ, जीवनप्रति निराशा छ। यस्तो अवस्थामा तपाई उनीहरूलाई तपाईको अदृश्य शक्ति कृतज्ञताको बल प्रयोग गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यो शक्तिले तपाई उनीहरूको जीवनमा स्वास्थ्य, सम्पत्ति र खुसियाली निम्ताउन सक्नुहुन्छ। अरूको स्वास्थ्य सुधार गर्नका लागि तपाईको चमत्कारिक छडीलाई घुमाउनुहोस् र ती व्यक्तिको स्वास्थ्य पूर्ण रूपले पहिलेकै अवस्थामा आइपुगेकोमा विश्वास गर्नुहोस्। यसपछि चमत्कारिक शब्द धन्यवाद भन्नुहोस् र यसो भन्दा तपाईले जसको स्वास्थ्यका बारेमा कल्पना गर्नुभएको थियो ऊ स्वस्थ भएको कल्पनासहित राम्रो स्वास्थ्यको खुसियाली मनाएको कल्पना गर्नुहोस्। त्यही व्यक्तिले आफ्नो स्वास्थ्य स्थिति सुध्रिएको भेटेर वा फोन मार्फत जानकारी दिएको अवस्था कल्पना गर्नुहोस्। त्यसपछि तपाईले आफू कस्तो महसुस गर्छु, तपाईलाई कस्तो खुसी हुनेछ भन्ने अवस्था पनि कल्पना गर्नुहोस्। त्यो बेला ती व्यक्तिलाई तपाईले कस्तो प्रतिक्रिया कसरी दिनुहुन्छ भनेर पनि कल्पना गर्नुहोस्। अब यति बेला तपाईले जति अन्तर हृदयबाट कृतज्ञता महसुस गर्नुहुन्छ, यो कृतज्ञताको शक्ति त्यस व्यक्तिसम्म उति नै सशक्त रूपमा पुग्छ। त्यो व्यक्ति उति नै चाँडो रोगबाट मुक्त हुन्छ। आफूले माया गर्ने व्यक्तिलाई चमत्कारको छडी प्रयोग गरेर धन वर्षा गराउन सहयोग गर्नुहोस्। यतिका लागि माथि बयान गरे जस्तै अभ्यास सुरु गर्नुहोस्। त्यसपछि ती व्यक्तिलाई धन सम्पत्तिले पूर्ण पारिदिएकोमा कृतज्ञ महसुस गर्नुहोस्। उनीहरूलाई आवश्यक परेको रकम पाएकोमा कृतज्ञ महसुस गर्नुहोस्। उनीहरूको सम्पूर्ण रूपमा फर्किएको र उनीहरूको जीवनमा खुसियाली फर्किएकोमा तपाईँ कृतज्ञता महसुस गर्नुहोस्। त्यसपछि भन्नुहोस् धन्यवाद, किनभने तपाईँले भर्खरै गजबको समाचार सुन्नुभएको छ। यदि नजिकको कुनै व्यक्ति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ र उसलाई खास के कुराको आवश्यकता परेको छ भन्ने कुरा ठ्याक्कै थाहा छैन भने पनि तपाईँले त्यही चमत्कार अभ्यास र चमत्कारको छडी घुमाएर उनीहरूको खुसी र आनन्दका लागि कृतज्ञता महसुस गर्न सक्नुहुन्छ। उनीहरूले स्वास्थ्य फिर्ता पाएको, सम्पत्ति कमाएको, खुसियाली हासिल गरेको कुरा कल्पदै कृतज्ञता महसुस गर्न सक्नुहुन्छ। आज तपाईँ तीनजना व्यक्तिको जीवनमा खुसियाली, सम्पत्ति, स्वास्थ्य, उनीहरूको जीवनमा आवश्यकता पर्ने सबै कुरा प्राप्त होस् भन्ने चमत्कारिक अभ्यास गर्नुहोस्। हरेक व्यक्तिको फोटो सङ्कलन गर्नुहोस् अथवा तपाईँले भलो चिताउने यी तीनजनाको संयुक्त फोटो छ भने पनि हुन्छ। यो अभ्यास गरिरहेको बेला तपाईँको आँखा अगाडि ती फोटोहरू हुनुपर्छ। अब पहिलो व्यक्तिको फोटो हातमा लिनुहोस्। त्यसपछि आँखा बन्द गर्नुहोस् र 1 मिनेटसम्म त्यो व्यक्तिका बारेमा असल कल्पना गर्नुहोस्। तपाईँले त्यस व्यक्तिका बारेमा असल खबर सुन्नुभएको, उसको जीवनमा उसले चाहेको कुरा प्राप्त भएको अथवा सुख, स्वास्थ्य र सम्पत्ति पुनः फर्किएकोमा कृतज्ञता महसुस गर्नुहोस्। उनीहरूका बारेमा नराम्रो खबर सुनेको दृश्य कल्पनामा बुन्नुभन्दा राम्रो खबर सुनेको कुरा महसुस गर्नु अझ सहज हुन्छ। उदाहरणका लागि कुनै रोगी व्यक्ति पुनः स्वस्थ भएको अथवा निराश व्यक्ति खुसी भएको वा आर्थिक सङ्कटमा फसेको व्यक्तिले अकुत सम्पत्ति पुनः पाएको पुरा कल्पना गर्दा हामीलाई खुसी महसुस हुन्छ। यस्तो दृश्य कल्पना गरेका बेलामा अझ बढी ऊर्जाशील र कृतज्ञता महसुस गर्नुहुन्छ। अब आफ्ना आँखा खोल्नुहोस्। तपाईँले हातमा राखेको फोटो अझै त्यही छ। अब चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। यसलाई बिस्तारै 3 पटक दोहोऱ्याउनुहोस्। यो धन्यवाद त्यो व्यक्तिको स्वास्थ्य, सम्पत्ति, खुसी अथवा यी तीनवटै कुराका लागि दिनुहोस्। तपाईँले कामना गरेको व्यक्तिको नाउँको स्वास्थ्य, सम्पत्ति र खुसीका लागि धन्यवाद, धन्यवाद, धन्यवाद। जब तपाईँले यो कार्य कुनै एक व्यक्तिका लागि सक्नुहुन्छ, अब अर्को व्यक्तिका लागि पनि यही क्रिया दोहोऱ्याउनुहोस्। चमत्कारिक छडीको यो अभ्यासबाट तपाईँले ती व्यक्तिहरूमा स्वास्थ्य, सम्पत्ति र खुसियाली छर्किरहनु भएको छ। तपाईँले यो शक्तिशाली अभ्यासलाई सडकमा हिँडिरहेका बेला, दिउँसो कहीँ जाँदै गरेको बेला, तपाईँले ऊर्जाहीन व्यक्ति देखेको बेला प्रयोग गर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँसँग चमत्कारको छडी छ। तपाईँले दिमागले उसलाई त्यही चलाउनुहोस् र तपाईँले दिमागले यसलाई त्यही चलाउनुहोस् र सम्पत्ति, स्वास्थ्य, खुसीयाली, तपाईँलाई चाहिएका कैयौँ कुराहरूका लागि हृदयबाटै कृतज्ञता व्यक्त गर्नुहोस्। यसो गर्दा तपाईँले आफूसँग भएको वास्तविक शक्तिको ऊर्जालाई चलायमान पारिरहनु भएको हुन्छ। कृतज्ञता प्रयोग गरेर अरूलाई सहयोग गर्नु र तिनको जीवनमा स्वास्थ्य, सम्पत्ति र खुसियाली फिर्ता ल्याउनु कृतज्ञताले देखाउन नसक्ने शक्ति भनेकै यही हो। तपाईँले चमत्कारको छडी उपयोग गरेर अन्य व्यक्तिहरूमाथि स्वास्थ्य, सम्पत्ति र खुसियाली ल्याउन मद्दत गर्नु भनेको यी कुराहरू तपाईँको जीवनमा पनि आकर्षित गर्नु हो भन्ने कुरा बिर्सिनु हुँदैन। चमत्कार अभ्यास नम्बर 24, चमत्कारिक छडीलाई अभ्यास गर्नेछौँ। चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्। आशिष गर्नुहोस्। 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक पटक जति बढी कृतज्ञ महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। 2 नम्बरमा आफ्नो नजिकका 3 जना व्यक्तिहरू छान्नुहोस् जसलाई तपाईँ असाध्यै माया गर्नुहुन्छ। अब उनीहरूका लागि स्वास्थ्य, सम्पत्ति र खुसियाली मध्ये कुनै एक वा 3वटै कुराहरू पुरा होउन् भनी कामना गर्नुहोस्। चमत्कारिक छडीको अभ्यासका क्रममा यी 3 जना व्यक्तिहरूको फोटो सङ्कलन गर्नुहोस्। हरेक फोटोलाई तपाईँको अघिल्तिर राख्नुहोस्। एक पटकमा एकजनाको तस्बिरलाई आफ्नो हातमा लिनुहोस्। आफ्ना आँखा बन्द गर्नुहोस् र 1 मिनेटसम्म ती व्यक्तिको स्वास्थ्य, सम्पत्ति अथवा खुसियाली पुनः फर्किएर आएको छ त्यो कुराको समाचार तपाईँले सुन्न पाउनु भएको छ भन्ने कल्पना गर्दै आँखा बन्द गरेर फिल गर्नुहोस्। अब आफ्नो आँखा खोल्नुहोस्। तपाईँको हातमा अझै त्यो फोटो छ र चमत्कारपूर्ण शब्द उच्चारण गर्नुहोस्। व्यक्तिको नाम भन्नुहोस्। स्वास्थ्य, सम्पत्ति र खुसी उसको जीवनमा फर्केर आएको छ भनेर कृतज्ञ भाव व्यक्त गर्नुहोस्। तपाईँले यो क्रियाकलाप एक व्यक्तिका लागि पुरा गरिसकेपछि दोस्रो, दोस्रो व्यक्तिको सकिएपछि तेस्रो व्यक्तिका लागि यस्तै गर्नुहोस् र चमत्कारिक छडीको अभ्यास 3 जना व्यक्तिहरूका लागि पुरा गर्नुहोस्। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूति गरेकोमा जादुको शब्द धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस् भनेर अहिले हामीले 24 दिनको जादुको अभ्यासमा सिक्यौँ। तपाईँले जे कार्य गर्नुहुन्छ खुसी हुनुहोस्, पढ्नुहुन्छ बुक पढ्नुहोस्, लेसन पढ्नुहोस् र त्यो लेसनलाई धन्यवाद दिनुहोस्। बच्चाहरूले त्यसरी अभ्यास गर्नुपर्छ। आँखा बन्द गर्नुहोस्, खुसी हुनुहोस् र कृतज्ञताको शब्द मैले गर्न पाएकोमा, यो लेसन जानेकोमा, यो होमवर्क मैले कम्प्लिट गरेकोमा धन्यवाद, धन्यवाद, धन्यवाद भन्ने, आफ्नो श्वासलाई पनि धन्यवाद दिने। र अब यो लेसनमा सिकाए अनुसार तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँले कुनै व्यक्तिलाई देख्नुभयो, ऊर्जावान व्यक्तिलाई देख्नुभयो भने नि धन्यवाद भन्नुहोस्। र तपाईँलाई ऊर्जा लो, केही कमजोरी जस्तो फिल भइरहेको छ भने पनि धन्यवाद भन्नुहोस् र जादुको छडी म ऊर्जावान भएको छु, म सशक्त भएको छु भनेर फिल गरेर जादुको छडी भनेको कृतज्ञता खुसी हुँदै फिल गर्दै भित्रबाट धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। र तपाईँको साथी, आफ्नो मान्छे जो कोही होस्, पढ्नमा कमजोर छ या उसँग पैसा छैन, उसँग किताब किन्न सकेको छैन, उसको स्वास्थ्यमा समस्या छ, जे पनि होस्, आफ्नो 3टा साथीको फोटो राख्ने, नभए फोटोलाई फिल गर्ने, आफ्नो साथीको फोटो पिक्चर आँखा बन्द गर्ने, साथीको कल्पना गर्ने, मेरो साथीको यो फोटो त्यहाँ अगाडि छ भनेर फिल गर्ने अनि उसलाई धन्यवाद दिने, उसको स्वास्थ्यमा सुधार होस्, धन्यवाद, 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 उसको पढाइमा सुधार होस्, धन्यवाद, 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 अनि उसको आर्थिक स्थिति राम्रो होस्, धन्यवाद, धन्यवाद, धन्यवाद भनेर यसरी कृतज्ञता व्यक्त गर्ने। एउटा साथीलाई गरेपछि फेरि अर्को साथीलाई, अर्को साथीको पनि राम्रो, सबै थोक राम्रो होस् भनेर यसरी पालैसँग 3टा साथीलाई हामीले कृतज्ञता व्यक्त गर्न सक्छौँ। आफूलाई पनि आफ्नो कोही साथी पढ्नमा कमजोर छ, उसको पढाइमा ऊ राम्रो होस्, अब्बल होस्, मेरो साथी एकदम राम्रो भएको छ, पढाइमा सुधार भइसक्यो, ऊ तीक्ष्ण बुद्धिको भइसक्यो भनेर साथीलाई पनि कृतज्ञ भाव व्यक्त गर्ने। बिहान उठ्ने बित्तिकै ओछ्यानलाई धन्यवाद दिने, आफ्नो श्वासलाई धन्यवाद दिने, आफूलाई धन्यवाद दिने। अनि विद्यार्थी छ, हामी दिनभरि के गर्ने त? बिहान उठ्ने, हातमुख धुने, आफ्नो बिहानको कार्य गर्ने अनि स्कुल जाने फिल गर्ने, ओछ्यानमै बसेर म आज यो गर्छु अनि बेलुका घर आएपछि फेरि मैले यो काम गर्छु भनेर धन्यवाद दिने, आफूलाई धन्यवाद दिने अनि सुत्न जाने। सुत्ने बेलामा पनि आज मैले दिनभर यति काम गरेँ, धन्यवाद धन्यवाद भनेर आफूलाई धन्यवाद दिने अनि यसरी सुत्ने। हाम्रो दिनचर्या चाहिँ यसरी चलाउने भनेर भनेको छ। सूर्य, के बुझ्यौ भन त अहिलेको यो लेसनमा?
यदि हाम्रो कुनै पनि साथी आर्थिक स्थितिमा नराम्रो छ भने अथवा उसको पढाइ या फिर लेखाइ के भन्छ कमजोर छ भने हामीहरूले उसको हेल्प गर्न चाहिँ हामीहरूले आफ्नो आँखा बन्द गरेर उसको स्वास्थ्य, उसको आर्थिक स्थिति वा उसको पढाइ लेखाइ राम्रो होस् भनेर प्रार्थना गर्ने र हामीहरूले लिने प्रत्येक सासमा पनि हामीहरूले हावालाई धन्यवाद गर्नुपर्छ। हामीहरूको दिनचर्यामा हामीहरूले कुनै पनि राम्रो काम गरेको छौँ या फिर कसैले पनि हामीलाई कुनै पनि हेल्प गरेको छन् भने उहाँलाई पनि कृतज्ञता जनाएर धन्यवाद दिनुपर्छ। हामीहरूले पढ्ने प्रत्येक किताबलाई पनि धन्यवाद दिनुपर्छ। हामीहरूले खाने प्रत्येक घाँसलाई पनि धन्यवाद दिनुपर्छ भन्ने भनाइ मेरो। धन्यवाद।
ताली, धन्यवाद सूर्या। अनि यसरी हामी साथी जम्मा भएपछि यसरी हाम्रो सेसनमा नयाँ साथी आउनुभयो, उहाँलाई पनि कृतज्ञता व्यक्त गर्ने, धन्यवाद साथी भनेर सूर्याले धेरै राम्रो भन्नुभयो। अब सुतेज।
यो जादुको क्लास सिक्न पाएँ, त्यसको लागि धन्यवाद। परमात्मालाई धन्यवाद, साथीहरूलाई पनि धन्यवाद, पुस्तकलाई पनि धन्यवाद, कलमलाई पनि कृतज्ञ धन्यवाद, आमा बुवालाई पनि धन्यवाद।
हजुरलाई धन्यवाद, बुक लेख्नेलाई धन्यवाद, विद्यालयलाई धन्यवाद, आमा बुवालाई धन्यवाद, कलम किताब कृतज्ञ धन्यवाद।
हजुरलाई धन्यवाद, किताब स्कुल पेनलाई धन्यवाद, कृतज्ञलाई धन्यवाद।
तिमीलाई पनि धन्यवाद। हामीले यो जादुको क्लासबाट साथीलाई कसैलाई केही चाहियो भने हेल्प गर्न, आजको क्लासमा चाहिँ हामीले हेल्प गर्नुपर्छ। जे कमी कमजोरी छ, हामीले जे सक्छौँ त्यो सहयोग गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। साथीलाई चाहिएको सामान केही छ, उसलाई पढ्नमा अप्ठ्यारो छ भने हामीले प्रार्थना गर्ने, कृतज्ञता दिने, धन्यवाद दिने, उसले त्यो कुरा पाइसकेको छ भनेर फिल गर्ने अनि साथीले प्राप्त गर्छ। साथीले त्यो कुरा पायो भने अनि हामीले ओहो मैले त आज यो भयो, मेरो यो फुलफिल भयो भन्यो भने कति खुसी लाग्छ। हामीले प्रार्थना गरिदिएको थियो, साथीको कुरा पुग्यो अनि कति खुसी लाग्छ। त्यो खुसी हुँदाखेरि अनि झन् कृतज्ञता दिएर अझ खुसी हुने भन्ने कुरा हामीले सिकेको हो आजको क्लासमा। त्यसैलाई भन त।
नमस्ते मेरो सबै साथीहरूमा मलाई बोल्नको लागि अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद। हामीहरूले आफ्नो साथी, छिमेकी, इष्टमित्र कसैलाई पनि हेल्प गर्नु छ, सबैलाई हेल्प गर्नु पर्दछ। हामीहरूले यदि उसको लागि प्रार्थना गऱ्यौँ भने उसलाई उसको के भन्छ उसको स्वास्थ्य, उसको आर्थिक अवस्थाको लागि कुनै प्रार्थना गऱ्यौँ या फिर हामीहरूले उसलाई कुनै पनि आर्थिक अवस्थामा पनि हेल्प गर्यो भने त्यो एकदमै राम्रो हुन्छ। यो हामीहरूले चाहिँ आफ्नो आँखा बन्द गरेर आफ्नो साथीलाई सम्झेर हामीहरूलाई कसरी हेल्प गर्नु छ आर्थिक स्थितिमा, स्वास्थ्यमा या फिर उसको पढाइ लेखाइमा हेल्प गर्नु छ भने त्यही सम्झेर हामीले उसलाई त्यो कुरा पुरा भएको जनाउन सक्छौँ। त्यस्तै गरी हामीहरूलाई ब्लेसिङ्स पनि मिल्न सक्छ। सबैले हामीलाई माया पनि गर्न सक्छन्। के भन्छ कम्युनिटी या फिर सोसाइटीमा हाम्रो राम्रो नाम हुन सक्छ र सबैजना भित्र मेलमिलापको मायाको भावना बढ्न सक्दछ। हामीहरूको एउटा सानो सहयोगले पनि अरूको लाइफमा एकदमै ठुलो चेन्ज लिएर आउन सक्छ। त्यसैले हामीहरूले अरूलाई सधैँ हेल्प गर्नुपर्छ।
र यदि अरूले हामीहरूलाई हेल्प गरे या फिर सहयोग गरेमा, यदि त्यो सानो सहयोग नै किन होस्, हामीले कृतज्ञता जनाएर धन्यवाद दिनु नै पर्दछ। हामीहरूले आफ्नो दैनिक जीवनमा प्रयोग गर्ने सामानहरूलाई पनि धन्यवाद दिँदै कृतज्ञता जनाउनु पर्दछ। हामीहरूले फेर्ने प्रत्येक श्वासलाई पनि धन्यवाद दिनुपर्छ। हावालाई पनि हामीहरूले कृतज्ञता जनाउनु पर्दछ। मेरो भनाइअनुसार चाहिँ हामीहरूले सबैलाई सहयोग गर्नुपर्छ र यदि अरूले हामीलाई सहयोग गरेमा उसलाई ब्लेसिङ्स या फिर धन्यवाद दिनुपर्दछ। धन्यवाद।
धन्यवाद। सूर्यलाई हामी सबैले क्ल्याप गरौँ। धन्यवाद सूर्य, यति राम्रो उत्कृष्ट शब्द राखिदिनु भएकोमा। हजुरको जादुमय शब्दले अझ हामी जादुमय भयौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी नै हाम्रो स्किललाई हामीले बढाउँदै लैजानुपर्छ। बोल्दै गएपछि अनि बोलीमा हामीलाई स्थिरता आउँछ, बोल्न सिक्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको कक्षा मलाई राम्रो लाग्यो। हजुरलाई धन्यवाद।
आजको क्लासको लागि धन्यवाद। अनि मलाई आजको कक्षा राम्रो लाग्यो। श्रेयाले बजाइदिनु भएकोमा पनि धन्यवाद।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद। सम्पूर्ण मित्रहरू, भाइ बहिनीहरूलाई धन्यवाद। अब यो सेसनलाई हामी यहीँ समाप्त गर्छौँ। ल, फेरि अब भोलि जोडिन्छ म। ल, हस्, धन्यवाद, बाई बाई।